ल गाइस, अहिले चाहिँ म यहाँ भारतीयमा आइपुगेँ है। अनि मैले यहाँ अब बच्चा फ्यानहरू भेटेको छ। मिन्जिक हाल्ने अनि हाल्नु
अभिषेक।
मेरो फ्यान हो।
हो।
ए आउने बित्तिकै के गरेर थाहा छ, डाइरेक्ट हक गरेर राख्यो मलाई त है। यो चाहिँ एकैचोटि खाने कम्पिटिसन चाहिँ हामी तिनीहरूको मैले सकाइसकेँ, यिनीहरूले सकेको छैन। अहिलेको हाम्रो बाटोको अवस्था गाइज हो, अब हिँड्नलाई नै अब छैन नि त यहाँ बाटो। काम चाहिँ यसरी धमाधम भइरहेको छ है, ड्याम ड्याम हानिरहेको छ। अब हाम्रो चाहिँ पे हुँदैछ यहाँ। सो हेलो एन्ड नमस्ते सबजनालाई, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो आजको भ्लग पनि अब घरदेखि नै स्टार्ट गरेको छ है। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि जो जना हुन्छ च्यानलमा सबैजनालाई सब्सक्राइब गरिदिनु होला है। आजको भ्लगमा चाहिँ अब यस्तै हो, घरतिरै फेरिबाट अब घरतिरैबाट स्टार्ट भएको छ होइन। सो अब मैले चाहिँ सबैभन्दा अगाडि चाहिँ यहाँ अब बाख्रालाई यहाँ अब हिजो काटेको होइन, यो के भन्छ स्याउला, अब घाँस बनाउन अलिकति दिन आँटिरहेको छु है। अनि आज म टक लगाएर उठेर चाहिँ होइन, उठ्ने बित्तिकै के गर्यो भने चाहिँ म त्यो सुनाउन चाहन्छु तपाईँहरूलाई। उठ्ने बित्तिकै म चाहिँ यहाँ अब बाख्रालाई खोले बनाउन तर्फ लागेँ अनि बनाइसकेँ है। अनि यिनीहरूलाई दिइ पनि सकेँ मैले दिएर चाहिँ। अनि अहिले चाहिँ यहाँ टक लगाएर बाहिर ल्याएर चाहिँ यिनीहरूलाई अनि बाँधेर अब यहाँ फेरि अब घाँस दिएको टक लगाएर देख्न सक्नुहुन्छ है। ए मैले लगाइसकेको छु त यार। त्यही गाइस, अनि तपाईँहरूले के छ सन्चै आराम। मैले चाहिँ अब चिया पनि केही खाएको छैन, जस्ट उठ्ने बित्तिकै मैले अब भनिहालेँ, यताउता काम गरिहालेँ मैले चाहिँ उठ्ने बित्तिकै। अबको काम चाहिँ मेरो के छ भने चाहिँ हेर्नु गाइस, सो म चाहिँ अब यहाँ भगाएर फाल्न आँटिरहेको छ है। त्योभन्दा अगाडि पहिले यहाँ कुखुराहरूलाई अलिकति उ दिनुपर्छ। यहाँ चाहिँ अब टक्लाएर मैले अब मिलाएर सफा गर्नुपर्ने हुन्छ। आमा हुनुहुन्न, आज आउनुहुन्छ उता तलतिरबाट। त्यही हो, पहिला म यहाँ कुखुराहरूले चाहिँ के भन्छ यो दाना दिउँ है त। यिनीहरू पनि अब यिनीहरूलाई पनि मैले केही पनि दिएको छैन कि, अब जस्ट खोलिदिएँ, यिनीहरूले खुल्ला गरिदिएँ, त्यति हो। अब यिनीहरूलाई पहिला सबैभन्दा अगाडि दाना दिइदिउँ। भित्र छ होइन, यो भाइ उठेको छैन। ल दाना चाहिँ यहाँ छ, अब टक्क लिएर अब लगेर चाहिँ यहाँ दिनुपर्ने हुन्छ मैले चाहिँ। ओ my God. So आज चाहिँ अलिकति अब हिजो अस्तिको भन्दा पहिलाको भन्दा चाहिँ होइन अलिक चाँडै उठेँ म, ठिकै छ। अब अलिअलि चाँडो उठ्नुपर्छ, सधैँ त्यसो सुतेर कहाँ हुन्छ त होइन। जस्ट अहिले यहाँ अब धेरै चाहिँ दिनु हुँदैन। ओहो कस्तो फास्ट, ठ्याट एक्लै पुग्दैन, दुईचोटि दिउँ। अहिले यो फेरि पछि पनि दिनुपर्छ नि यिनीहरूलाई। कुखुरा चाहिँ यति छ, अब योभन्दा पहिला पनि थियो होइन, योभन्दा पहिलाको भ्लगहरूमा हेर्नुभयो तपाईँहरूले, त्यतिखेर पनि थियो कुखुराहरू, तर लग्यो यार, स्यालले लग्यो कुखुरा। के अब यसो च्यासे पनि खानुपर्ने होइन, पहिला च्यासे खाइदिउँ भन्ने सोच भइरहेछ भनेको। अब चियापछि खाउला, पहिला अलिकति काम छ, त्यो काम सकाएर चाहिँ म आउँछु है त। जस मेरो काम चाहिँ अब त्यही भगाएर फाल्नुपर्ने हो, भगाएर फालेर चाहिँ फेरि भेटौँला है त। ल गाइस, फाइनली भगाएर पनि फालेर सकिसकेको छ र फालेर सकिने बित्तिकै अब भान्जाले टक्क लगाएर चिया बनाएको रहेछ है। यो चाहिँ दुध ल्याएको थियो, त्यो हिजोको भिडियोमा हेर्नुभयो तपाईँहरूले, त्यो दुधको चाहिँ मैले यहाँ आज चिया बनाएको छ होइन। अब मैले होइन यसले बनाएको, सँगसँगै हाम्रो बिस्कुट छ यता देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अब एउटा मात्र बाँकी त अब हिजो नै खाइसक्यो, टक्क लगाएर पहिला यसो खाइदियो होइन। त्यसपछि मेरो वर्कआउट छ, वर्कआउट गर्नुपर्छ है त गाइस। सबैभन्दा अगाडि चाहिँ हामी अब यसो चिया खाइदियो है, यहाँ देख्न सक्नुहुन्छ टक्क लगाएर दुध। अब यो दुधमा चाहिँ अब पानी धेरै रहेछ, दुध कम पानी ज्यादा छ। टक्क लगाएर यो डाइट पनि छ मेरो अर्को भित्र, त्यो चाहिँ अब वर्कआउट पछि खान्छु म है। अहिले चाहिँ यसो चिया खाइदिएर अब टक्क लगाएर वर्कआउटमा गइदिउँ हो म चाहिँ। ल गाइस, फाइनली वर्कआउट गरेर सकिसकेको छु मैले चाहिँ है। अब चाहिँ म यसो नुहाउन आँटिरहेको छु। जस पानी चाहिँ अब अहिलेसम्म परिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, पानी चाहिँ कन्टिन्यूै छ है। यस्तोमै वर्कआउट गरिदिएको मैले चाहिँ, पानी पनि अब टक्क ल्याएर भिजेर है। अहिले चाहिँ कस्तो भइरहेको छ अवस्था। सो त्यही हो, अब चाहिँ यसो नुहाउँछु होइन, नुहाएर चाहिँ अब खानासाना खाने हो। अब काम भनेको त्यति नै हो, अब बाँकी अरू हेर्दै जाउँ के हुन्छ।
फाइनली टोटली नुहाएर चाहिँ सकिसकेको छु म है। अब चाहिँ हामी अब यसो खानासाना खान आँटिरहेको। जस अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मैले अम्लेट बनाउँदैछु है, अम्लेट। अनि त्यसपछि यहाँ डाइटको रुममा चाहिँ मेरो यहाँ चना छ। यो चना चाहिँ मैले हिजो भिजाएर राखेको, तर अहिलेसम्म खाएको छैन। वर्कआउट पछि खान्छु भनेको, अब खान आँटेको। यहाँ चाहिँ दुध है हिजो ल्याएको, जस अब खान आँटिरहेको छु। यहाँ चाहिँ आमा अम्लेट पोल्यो अरे गाइस, पोल्यो पोल्यो। खोइ त तेल। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो डाइट भयो। भित्र चना भिजाएको छ हिजोदेखि नै है। अनि यो भिजाएको चना चाहिँ एकदम सफा गरेर भिजाएको हुन्छ। अनि प्लस पछि चाहिँ यो पानी पिउने हो कि। अनि अन्डा रेडी भएको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल दुईवटा अम्लेट रेडी भयो हुन त, अब पोलेछ होइन। लास्ट गाँठो हुँदो रहेछ यहाँ आगोमा चाहिँ, जिउतिर पनि कति आयो यो तेलहरू। आगोमा चाहिँ गाह्रो नै हुँदो रहेछ यस्तो बनाउनको लागि, मासु राम्रो चलाउनै नमिल्ने है। खतरा पोलिसकेको छ जिउतिर नि, केही छैन, ठिक छ होइन। अब खानसान खाने हो, त्यसपछि हेरेर के हुन्छ। ल गाइस अब चाहिँ हेर्दै हेर्दै खाना आइसकेको छ। अब चाहिँ टक लगाएर यहाँ देख्न सक्नुहुन्छ अम्लेटसँग खाना खाने हो आज चाहिँ होइन। अब त खानिदिउँ न त, दाल अम्लेट आलु सालु छ होइन, सबै टक लगाएर मिलाएर चाहिँ अब बबाल छ। ल गाइस अब चाहिँ म अलिकति लुगा धुन आँटेको, दुई तिनवटा मात्र बाँकी छ। जुन त्यो चाहिँ अब हिजो अलिकति धोएको थिएन, आजै धुन आँटिरहेको छु है। फाइनली साथी हो घरको कामहरू पनि होल टोटल सकिसकेको छ। अब चाहिँ म यसो तलतिर लाग्न आँटिरहेको छु है। अब घरमा पनि कति बस्नु जस्तो लाग्यो, त्यस कारण चाहिँ अब घरबाट चाहिँ म तलतिर हिँडेको। रोशन नानी चाहिँ यहाँ देख्न सक्नुहुन्छ आमामा यहाँ बच्चाहरू छ कि तिनवटा छ, यस्तो दुइटा अनि अर्को कालो छ होइन, उता छ बाँकी चाहिँ यिनीहरू कहाँ जानु लाग्यो यिनीहरू। यो चाहिँ यसको माउ भयो होइन। ए यहाँ रहेछ, आमामा कहाँ गरेर आएको। अर्को उता छ, त्यो चाहिँ कहाँ बसिरहेको छ भने त्यो चुलोमा बसिरहेको छ कि त्यो चाहिँ है। अब चाहिँ म चलिदिएको तलतिर, अब केटाहरू पनि एक दुईजना भेट्छौँ है। अरू चाहिँ अब कहाँ कहाँ आफ्नो आफ्नो ठाउँमा छ। जस्ट जाँदैछु तलतिर, हिजो पनि गइनँ म, सो आजै जाँदैछु। अहिलेको हाम्रो बाटोको अवस्था गाइज हो, अब हिँड्नलाई नै अब छैन नि त यहाँ बाटो, यस्तो छ पुरै है, हिलो हिलो। यहाँ त झन् अलिकति बरु ठिक्क छ, अहिले झन् ग्राभलहरू यहाँ ओछ्याएर चाहिँ अलिकति यहाँ टेक्न मिलिरहेको छ। अस्ति त झनै टेक्नै नमिल्ने खत्तम थियो। जस अहिले यहाँतिर काम हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल काम चाहिँ यसरी धमाधम भइरहेको छ है, यहाँ ड्याम ड्याम हानिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि कुकुर भाइ यहाँ छ, खै त त्यो यहाँ ओइ से। ल हेरौँ है त, अब बाटो यस्तो छ हाम्रो, बाटोको हालत एकदम खत्तम छ। हिमयाम्बा यहाँ त सुजन भान्जा पनि आएको छ है। आमै झन् अहिले त के हो के हो के हो के हो, गया रे गया गया। कुनै कुनै ठाउँमा चाहिँ ठिकै छ। ठाउँ चुप ठाउँले। यहाँ हिलो यति धेरै छ होइन, अब उता आएर त्यसले अब उसलाई चाहिँ मैले बोलाएको आउँदैछ त्यो। जस अब यहाँतिर चाहिँ बाटो बनिरहेको छ यहाँ माथितिर, अनि त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ पानी यस्तो फोहोरै फोहोर छ। ल ठिक छ, अब चलिदिउँ। यहाँ बाटो थियो पहिला, अहिले त खासै छैन, यस्तो ढुङ्गाबाट उफ्रेर गयो पा जस्तै होइन, यस्तो छ अब पारो। ल चलिदिउँ अब हामी चाहिँ यसरी के भन्छ यो खोला खोला भएर अलरेडी भिजिसक्यो म, अब के तारिराख्नु होइन, त्यही माथि खुट्टा अब त्यस्तो सक्दैन। ए ल बबाल केटा हो, अब म चाहिँ यहाँ फसिसक्यो है, झन् अब दाहिने खुट्टा सक्दैन मेरो, यस्तो छ हालत। ल धन्न सकेर ल हामीले फाइनली अब नेपालको टप ह्यान्डसम रे, अब भन्ने मात्र ह्यान्डसम यसको मुखबाट है।
तेरिको छोरी कम ब्याक कम ब्याक।
हामीले भेट भएपछि ल गुड
आला त्यसि फेरि चेरोल
नभला के
कन रङ्गी त
आले मनान एल्भिन मनान ठुलो अहिले चाहिँ यहाँ माथितिर सब ठाउँमा चाहिँ यसरी बाटो बनाइरहेको छ है, त्यसकारण बाटोहरू चाहिँ यस्तो यहाँतिर।
हिँडिरहेको छ।
हजुर हजुर,
विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्छ मिल्दो छ, बिचमा ऱ्याप हुनु।
मोमो बा
हामी त यसरी हिँडेको हिलोमा।
जो आन्दोलन सिसिम राख्ने हौ। ए हिलै हिलो छ, अब के गर्नु होइन, यस्तै बाटो हिँड्नुपर्छ हामी चाहिँ। जसो अहिले निर्माण हुँदैछ नि त, निर्माण भएर सकेपछि चाहिँ हाम्रो यहाँ चाहिँ एकदम राम्रो हुनेवाला छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ हाम्रो दाजुभाइको काम हुँदैछ बबाल। ठिक होला क्या गर्दै? यहाँ चाहिँ अब यहाँ जाली लगाउँदैछ नि त, यहाँ देख्न सक्नुहुन्छ यहाँ सो रोड बढाउनको लागि होइन। अब यसको बाटो यसको अनुसार हिँडेको पो धन्यले फस्यो है, हिलो हिलो भइसकेको छ खुट्टामा चाहिँ, खत्तम भयो केटा हो। हिलोको सिजनमा हिलो खत्तम भइरहेछ। म चाहिँ यहाँ अहिले त यहाँ चाहिँ हेर्दाखेरि त अब यस्तो वाल देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आमामा पुरै यस्तो के भिर, ठिकै छ, विकास हुनु पर्यो। ल गाइस, अहिले चाहिँ हामी यसो भारततिर चल्दिएको है। हाम्रो भतिजोको लुगा चाहिँ लिनु थियो स्कुलको, मैले अब सिलाउनको लागि राखेको थियो, तर मैले बिना कलमा चाहिँ आएको छ है। अब सिलायो कि सिलाइन्छ चाहिँ थाहा भएन, मैले लाग्छ सिलाएको छैन अझै पनि है। जसो अब हामी घुमे जस्तो नि हुन्छ भनेर चाहिँ हामी केटाहरू आएको, यता छ अनि यता छ है, टक्ल्याएर आइदिएको। त्यहाँ गएर चाहिँ हामी अब चिया खान्छौँ। लुगा अब सिलाएर सक्यो भने चाहिँ अब त्यो लुगा लिएर आउनुपर्ने हुन्छ, नत्र चाहिँ अब पछि हो। अहिलेको लागि अब चाँडो चाँडो गरिदिऊ भनेर चाहिँ भन्नुपर्ने हुन्छ मैले चाहिँ, त्यही हो। अहिले चाहिँ जाँदैछु है। ठ्याट मिन मारेको ए खतरा फोल्डाएको रहेछ, तर यो डेट गइसक्यो, तिन दिन चाहिँ
त्यो चाहिँ कोही भएपछि फी त
हो नि। ल गाइस, अहिले चाहिँ म यहाँ भारतीयमा आइपुगेँ है। अनि मैले अब बच्चा फ्यानहरू भेटेको छ। मिन्जिक हाल्ने अनि हाल्नु
अभिषेक
मेरो फ्यान हो।
हो।
ए आमै साथलाई रियाक्सन चाहिँ ज्यादा छ कि जुन डाइरेक्ट आएको म। ल ठिक, म लिक आउने बित्तिकै के गरेर थाहा छ, डाइरेक्ट हक गरेर राख्यो मलाई त है। फ्यान रे। ल ठिक छ,
तेरो छोरा हो नि त त्यो।
मेरो छोरा हो। ल ठिक छ, यहाँतिर पनि फ्यान छ मेरो, होल टोटल छ यहाँ त, कति छ कति छ होइन।
सिधाना टिक लगाएर
हक लाग्यो म डाइरेक्ट हक गरिदिइराखेँ मलाई त्यो भाइले।
किनकि यसको पहिल्यैदेखि यिनीहरू यहाँ भारदेउमा यसको अलिकति इष्टमित्र बढी छ, त्यसो भए यसको छोरा हो यो भन्नुपर्छ।
यसको भतिज पर्छ होइन। ल त्यही हो गाइस, अब चाहिँ हामी पुग्न आँटिरहेको छ।
अब तेरो छोरा भएपछि मेरो भतिज पर्दैन।
नाइस। ल यो गाउँ पनि एकदम बवाल देखिरहेको छ, आमामा सुन्दर।
5000 दुम्सी गरे
हाम्रो यही हो अब भारदेउ, एकदम सुन्दर सफा राम्रो छ।
5000 गरे
हेर्दा पनि क्या देखिने कि यार यो ठाउँ त। अहिले चाहिँ झन् के भएको छ भने बर्खाको सिजन, अनि यो घाँसहरू पनि ओभर छ है, त्यस कारण चाहिँ खासै घरहरू देख्दैन।
यसको ससुराली यहीँतिर हो।
यसको पहिला यहाँ थियो, ल यहीँ ठ्याक्कै उयो यो देख्नुभयो
ल्याङ हाल्नु है मा। ए ल्याङ ल्याङ लाग्छ।
अनि म
आयु छ नि।
ठ्याक्क मेरो झन् कन्टेन्ट दोष भन्यो
दोल छमाथि
यसलाई चाहिँ आउनु मेरो
हाल्दा पनि ज्यादै तर आयो कि
ठिकै छ ठिकै छ, के हुँदैन होइन।
खाली छ मी फुटबल त झन् चाहिँ लड्दिछ न दङ्गर पयाल नगोल छोको
पोङ्गो बिहा हेरिदियो है त। अब यहाँ आइपुग्ने आँट्यो हामी चाहिँ। ल गाइस, म चाहिँ आइपुगेँ, यतै हो। हेरौँ है त। ओहो के त सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ दाइ?
हजुर।
ए अब के छ हालखबर?
हाफ प्यान्टमा
के हो भिडियो खिच्दै हो?
हजुर, आज यसो घुमिरहेको।
हाफ प्यान्ट
अनि हाम्रो भाइको लुगा के भयो?
यहाँ
सुशान्तको स्कुल ड्रेस।
ठ्याक्कै यहाँ
ए अस्ति एक जोर लानुभएको, एक जोर बाँकी है।
हजुर हजुर,
ए अब हुँदैछ, हुन लाग्यो। बिदा भनेर हामीले अरू गरे
अझै हुनु।
हाफ प्यान्टको
ड्रेस नगरे, अब चाहिँ एक
ए
के ठाउँमा पऱ्यो?
दुई दिनमै हुन्छ।
हाफ प्यान्ट नि भइसक्यो।
ए हुन्छ हुन्छ, अलि अब मिले यसो चाँडो।
ए हुन्छ हुन्छ बाबु, अब त बिदा छ, हुन्छ।
ए हुन्छ भाइ, यस्तो हो कि भाइ, अब अगाडि कलेजको ड्रेस धेरै गरेर बस्यौँ अनि अरू त्यो कुर्ता सुरुवालहरू चाहिँ धेरै रह्यो नि त, गर्नु पाइएन।
लम्बाइ कति रे हाफ प्यान्टको?
हजुर ठिक छ, ठिक छ, हुन्छ। हुन त अब अहिले नै आवश्यकता छैन, जे होस् अब।
खोल्ने बेला नै अब हुन्छ भन्दा नि
हजुर
19
भइहाल्छ नि।
ल यो राखिदियो भनेर।
19।
आमा हाम्रो अब्रम चाहिँ अब यहाँ लेखाजोखी होइन।
लेखाजोखा।
ल ठिक छ, ठिक छ। चिम्टी हेर्न आँटेको म चाहिँ होइन। तपाईँ के सिलाउन आउनुभयो क्या?
यसो अब बेलुका हान्नु पऱ्यो नि भाइ, परेन
ए
सपिङ गर्न आउनु भएको थिएँ, साट रहेछ।
ए ए कोट प्यान्ट हो कस्तो त नि?
होइन नि, साह्रो पाइन्ट नै हो।
ल राम्रो सिक्नु पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो भाइ, एकदम एकदम मजासँग।
पऱ्यो पऱ्यो। अनि चिम्टी हेरेको अब खै हुन्छ कि हुँदैन है यहाँ यसो। ल मैले त्यहाँ भनिसकेँ, मैले अघि नै भनेको थिएँ त्यहाँ चाहिँ भएको छैन, किनकि बिना कन्ट्याक्टमा आएको थियो होइन, भएन। अहिले चाहिँ हामी चिया खाइदिउँ पहिला भनेको, केटाहरूले अब यसो फोटो खिच्नु जाने रे।
हामी फोटो खिच्ने भरे पोस्ट हुन्छ।
यसको फोटो खिच्नेवाला अवकाश मतलब के रे?
रेसा
अँ त्यही छ,
एकदम अगाडि त छ अलिअलि हेपेको
अवकाश होइन, मैले उल्टो भन्यो।
हेप्नलाई हेप्न त पाइन्छ,
चाहिन्छ, हेप्नलाई पनि बाख्रा चाहिन्छ।
चाहिन्छ।
अहिले चाहिँ अब हामी यहाँ माथि डाइरेक्ट गुम्बामा जान आँटेको, फोटोसुट खिच्नु पर्ने रे, यसो घुमिदिएको होइन आज चाहिँ।
त्यो इट्टा चाङ नपरे त्यो झ्याउ कि
किचु कति सुस पाउ यता
ल देख्न सक्नुहुन्छ भ्यू, यो चाहिँ भारदेउदेखिको भ्यू। आमा बबाल छ। है आइपुग्यो हामी यहाँ गङ्गसल उमेरको सुट भएको ठाउँमा, यहीँ भएको थियो होइन। उमेर मुदे माइतिरी चिला माम्बीसिंह मगा थाताला। ल यही हो। अब यहाँ पनि मेला हुन्छ है बुद्ध जयन्तीको दिनमा। आमामा घाँसहरू चाहिँ ओभरै छ यहाँतिर। अहिले बर्खाको सिजन हो, यस्तै भइहाल्छ नि होइन। त्यो गाइस आइपुग्यो हामी यहाँ, यिनीहरूको फोटो चाहिँ हान्नुपर्ने रे। नखिचेर अब फर्केको हामी चाहिँ अब यता उता फोटोहरू खिच्यो, अब त्योभन्दा के गर्नु होइन। अब चाहिँ हामी उहाँ तलतिर गएर चिया चाहिँ खाने हो, त्यसपछि डाइरेक्ट जाने हो घरतिर। ल हामी यसो खाजा खानको लागि आइपुग्यो यहाँ पसलमा, चिया चाहिँ खाने हो। हामी चाहिँ यहाँ टक लगाएर कतिजना छ? 1 2 3 6 जना। बिउले बिउ छवटा चिया बिउले। दिदी चिया बनाइदिनु न हामीलाई।
कति
आएर यहाँ त पाइने चिया मात्र हो, अरू त खासै पाइँदैन यहाँ, मतलब यता उता।
चिया र पाउरोटी
खाइदियो अब हामी चाहिँ।
हेर्न यहाँमा यो चाहिँ कहाँको दिल छ र
यो चाहिँ एकैचोटि खाने कम्पिटिसन चाहिँ हामी तिनजनाको, मैले सकाइसकेँ, यिनीहरूले सकेको छैन। ल आउनु खाना।
खान पाएपछि यस्तो हुन्छ कि। यो चाहिँ काठमाडौँबाट भोगाएर आएको थियो।
मिल्दैन अनि विवाह हुन्छ,
हामी
अहिले चाहिँ फाइनल हाम्रो चिया आइसकेको छ। चिया आउनु आमै बेजिनमा चिया पनि पकायो केटाहरूले। अब ढाङ्गा मजाले भाइ
एक हाले।
ल त्यही अब चिया चाहिँ खाइदियो, अनि खाएर चाहिँ अब हामी जाने हो। ओ दाइ
कताबाट हो?
हामी यसो घुमघाममा आउनु न चिया खानु तपाईँ पनि अब।
पोखेछ त यार चिया त।
हजुर पोख्यो अलिकति यहाँ ठिकै छ, अब केही छैन।
अब भन्दैछ
हजुर भिडियो अलिअलि चिया खाइदिएको हामी। तपाईँ के हो यसो
चिया नखाउँ अब, आएकै खाने बेला हो।
हो र?
आयो कि
ए हुन्छ हुन्छ ल।
यहाँ
पेज ल केटा हो, अब हामीले चिया खाइसकिसक्यो। अब पैसा तिर चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ। सानो पैसा।
आमा यसले दिइसक्यो कि नाटक गरिरहेको छु। हजुर।
ए यो त हिसाब हुँदैछ। 320। ए हस्,
नर्मल हो।
नर्मल हो, सब दिइदिन्छ हाम्रो केटाहरू।
यसले दिन्छ।
स्याउ
1000।
कहाँ दिने पिन्नु चाहिँ I don't have.
Sponsor by Subhash Bal Tamang.
स्याउ
ल ए स्वाद हो भैया कि ठिक स्वाद हो नर्मल
नर्मल हो।
न पैसा उसो भने म चोरको चुलन मलाई
हिँड्दै क्या आएको बिहा नर्मल हो। अन्त इङ्गी 20 रुपियाँ 20 रुपियाँ।
कहाँ धुने रे
सदरी आइजा सदरी
चरम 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 आज जम्मै मिल्दैछ चकर चकरकै।
यहाँ त
फेरि मलाई गोजी गोजी।
सरेन्डर पनि टोकन यहाँबाट आयो ल।
तिनी मामले 50 रुपियाँ।
ल
के गरिब चिज त हेर्दाखेरि गरे टेबा
चाको हेर्दा बिम हेकादे क्यों दिन झे के हे के दे बिम हेला अनुहार जाको क्यों दिन झे बे।
लाना
होइन ठिकै छ, हाम्रो साथी भने त्यस्तो चल्दैन होइन।
चल्दैन चल्दैन, म गरिब छु, मलाई भाइरल बनाइदिनु त एकचोटि भिडियोमा बनाउनु।
हुँदाले दिने नहुँदाले फेरि दिने होइन।
कति कति तपाईँको 390 360।
हामीले त अहिलेसम्म तिरेको छैन।
कहाँ तपाईँहरू 70 370 भन्दा
360 60 ए ठङ्गालो के अलिकति ठङ्गालो।
म जिन्छु जा पिरोले 50
ल यहाँ लाइभ देखिरहेको छ मान्छेहरूले होइन।
360 है 100 100 200।
ओ जम्मै चोत्किल चोत्किल फाल्दल क्या आधे जम्मै उडाइदिन्छ मतलब गोजी गोजी आधो हो।
के गर्छ दाजु? 100 100 50 50 60। मौसम त टङ्ग्रेन के
कहाँ थियो 360 ल
100 100 50 50 100 300 60 360 हाल्यो।
स्याउल कहाँ थियो म बा निकाल न होइन। के केटा के भइरहेको छ यहाँ पैसा निकाल्नु लागि लाइभ
मलाई मलाई के अरे त्यो भाइरल बनाइदियो, म पैसा कमाउँछु त्यो पछि होइन केटाहरूलाई म बियर खेलाइदिएँ।
यहीँले यो 50 50 लामदिन गायो त्यो नङ्गी लाइसेन्स यो जिम तारे
कहाँ थियो 360 भाइ
कुन चाउमिन जस्तो टेप यो मतलब माग्ने त पुङ त दिम्ने खान।
खाना हुन्छ उमेर।
तै दरे ब्रौले ए पैसा ब्रो। पैसा।
ल चल्दियो अब हामी चाहिँ। दिदी हाम्रो पैसा लिनु न। अब हाम्रो चाहिँ पे हुँदैछ यहाँ। मेरो अघिको सामान रेडी छ नि होइन? कति हो त्यसको पैसा? पसलमा मान्छे है। ल ल गाइस, हामी चाहिँ अब खाजा खाएर अब निस्किसक्यो घरतिर है। अब आजको भ्लग चाहिँ यस्तै भयो। अनि आजको भ्लग यतितिर व्यवस्था गरिदिन्छु। के कस्तो लाग्यो यसो आफ्नो प्रतिक्रिया दिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सबैजना सब्सक्राइब गरिदिनु होला गाइज है। अब हामी डाइरेक्ट घर फर्केको त्यही हो। भेटौँ हामी अर्को नेक्स्ट भिडियोमा। त्यतिखेरसम्मको लागि सबैजनालाई बाई बाई। ल भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। त्यतिखेरसम्मको लागि सबैजना बाई बाई, गुड नाइट, जय नेपाल।
बात।